काम गर्ने अङ्कलहरूको पनि उता घरबाट ल्याएको अरे। अङ्कलहरूको पनि यता चाहिँ होइन अरे क्या, घर उता गाउँतिरबाट पठाएको भन्नुहुन्थ्यो। अनि पाकिसकेको रहेछ यो चाहिँ, त्यही भएर मैले खान लागेको। Hello everyone, welcome back to my channel and new vlog। अनि म चाहिँ अहिले खाना खाँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ तिते करेलाको तरकारी पकाइदिएको थिएँ, अनि भात छ, अनि यसमा छ पानी। अनि म चाहिँ अब खाना खाएर भाँडा पनि नमाजिकन जान्छु कि अहिले चाहिँ अलि टाइम नै मिल्दैन। अब अहिले खाना खायो अनि 9 बज्न लागिसक्यो, अनि त्यसपछि गइहाल्ने हो। अनि भरे आएर भाँडा माझ्छु। अनि मैले हिजोको भ्लग पनि अपलोड गरेको छु, तर अब यो भ्लग भोलि अपलोड गर्दाखेरि हिजोको भ्लग आज हेरिसक्नुहुन्छ होला। त्यही पनि यसो हेर्नुभएको छैन भने चाहिँ गएर च्यानलमा गएर चेकआउट गर्न सक्नुहुनेछ। अनि म चाहिँ अब यहीँ खाना खाएर जान्छु काम गर्नलाई। सो गाइज, म चाहिँ अब खान्छु आँप। उता यहाँ काम गर्ने अङ्कलहरूको पनि उता घरबाट ल्याएको अरे। अङ्कलहरूको पनि यता चाहिँ होइन अरे क्या, घर उता गाउँतिरबाट पठाएको भन्नुहुन्थ्यो। अनि पाकिसकेको रहेछ यो चाहिँ, त्यही भएर मैले खान लागेको। यसो पखालेर खाइहाल्नु। पानी तातो तातो आइरहेको छ। गाइज, मसँग चाहिँ छ अहिले यहाँनिर सप्तरीको लोकल आँप, त्यही पनि यो औषधिहरू नै नहालिकन रुखमै पाकेको भन्दा नि हुन्छ। अनि यो चाहिँ मलाई कसले दिनुभयो भन्दाखेरि नि त्यहाँ काम गर्न आउने अङ्कलले दिनुभएको, त्यहाँ घर बनाउन आउने नै हो कि ठ्याक्कै चाहिँ थाहा छैन, त्यहीँ आउने चाहिँ होइन, मासतिरतिर काम गर्ने हो जस्तो चाहिँ लाग्यो, तर पनि थाहा भएन। अनि त्यहाँनिर ल्याएर राख्नुभएको थियो र मैले चाहिँ सायद भनेको, तर नहुन नि सक्छ। अनि यो आँप चाहिँ त्यहाँनिर ल्याएर राखेको रहेछ, अनि मलाई दिनुभयो। यसको कहानी म पुरै सुनाउँछु। पहिला चाहिँ म पखाल्नु एकचोटि। अनि यहाँनिर चाहिँ छ कल, अनि यहाँनिर छ धारो। म चाहिँ अहिले धारोको पानीले नै पखाल्छु, किनकि मलाई कल पेल्न अल्छी लाग्दैछ। फेरि भिडियो नै त बनाउन मिल्दैन, कल पेल्दाखेरि एक हातले आँप उठाउनुपर्छ अनि अर्को हातले कल पेल्नुपर्छ, त्यही भएर भिडियो नै बनाउन मिल्दैन। अनि मैले चाहिँ अहिले पखालिसकेँ मिठो ताजा आँपलाई। अनि यो आँप चाहिँ मलाई त्यो अङ्कलले, म त्यहाँ बसिराखेको थिएँ क्या, अङ्कलहरूले खाना खानुभयो अनि बिसाउनु भयो एकछिन। अनि त्यति बेला म पनि बसिराखेको थिएँ, अनि त्यो अर्को अङ्कल आउनुभयो उँभोबाट। अनि त्यसपछि त्यहाँ साइकल थियो, अनि साइकलमा त यसमा हालेर लानु पऱ्यो भनेर त्यहाँ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि आउनुभयो, अनि त्यो बोरा यता तान्नुभयो, अनि मलाई भाइ आँप खान्छौ भन्नुभयो। अनि खान्छु नि भनेको, अनि लोकल आँप हो भाइ, गाउँबाट पठाएको कसैले हो, खाऊ न त भनेर तिनवटा झिकेर दिनुभयो। एउटा चाहिँ मैले त्यहीँ पखालेर खाएँ, सायद भिडियो पनि बनाइरहेछ जस्तो लाग्यो। अनि दुइटा ल्याएको थियो, अनि अब एउटा म खान्छु अनि एउटा चाहिँ मिलनलाई दिन्छु। सो त्यही हो, अब चाहिँ आँप काटेर खाऊँ है त। गाइज, अब चाख्नु कस्तो छ आँप, पहिला सानो पिसबाटै सुरु गरौँ है त। मेरो दाँतमा लाग्यो तर लास्ट मिठो छ। अनि मेरो एउटा खराब बानी चाहिँ के छ भने नि, आँपको बोक्रासहित खान्छु क्या म। खराब बानी भनेको चाहिँ त्यही छ। त्यहाँबाट लाइट आइराखेको छ क्या त्यहाँबाट, अनि यतापट्टि कालो कालो देखिन्छ, यतापट्टि चाहिँ टल्किराखेको छ क्या।
दामी। Thank you भन्न चाहन्छु अङ्कलजीलाई। सो गाइस, अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ अनि अब चाहिँ सुत्न लागेको। अनि त्यो रिपोर्ट पनि बनाइसकेँ। अनि यहाँनिर यसमा चाहिँ मैले फेरि ड्रइङको लागि आउटलाइन बनाइरहेछु। अनि यो के को आउटलाइन हो, कसको ड्रइङ बनाउन लागेको, कमेन्ट गर्न सक्नुहुन्छ कसैलाई थाहा छ भने। अनि यो चाहिँ अब सायद म भोलि नत्र पर्सिसम्म बनाइसक्छु यो ड्रइङ पनि। अनि अब चाहिँ म भिडियो एडिट गरेर सुत्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। भेटौँ अर्को भ्लगमा। बाई।